समुद्री सतहदेखि 5364 मिटरको उचाइमा रहेको सगरमाथा आधार शिविरको यो क्षेत्र केही वर्ष अघिसम्म हरियो घाँसले घेरिएको थियो। पर्यटकका लागि सामान बोकेर भरियासँगै पुगेका चौरी, ज्याक्पा र खच्चरहरू आधार शिविरको यहीँको घाँसमा चढ्थे। तर अहिले यहाँको घाँसे मैदान हराएको छ भने आधार शिविर खाल्टा र हिमतालमा परिणत भएका छन्।
पहिले चाहिँ आइस बढी आइस थियो, अनि त्यही आइस चाहिँ बिलेर अहिले चाहिँ बढी तपाईँले देख्नुहुन्छ यस्तो यस्तो पोखरीहरू भइरहेछ। अनि पहिलेभन्दा चाहिँ हिउँहरू चाहिँ अलिक धेरै कम परिरहेछ अहिले। यो एकदम पहिलेभन्दा छिटो मेल्टिङ भइरहेछ आइसहरू चाहिँ, अनि त्यो छिटो मेल्टिङ भएर चाहिँ ढुङ्गाहरू चाहिँ माथि आइरहेछ। अनि पोखरी त्यस्तै तल माथि पहिलेको जस्तो चाहिँ छैन।
खुम्बु आइसफल क्षेत्रमा गोरखसेपदेखि सगरमाथा आधार शिविर बीचको ठाउँ ठाउँमा भत्किने र ढुङ्गा झर्ने समस्या छ। बाटो जोखिमपूर्ण बनेको छ। आइस टावरहरू अस्थिर बन्दै गएका कारण ठुल्ठुला फराकिला खाल्टा बनेका छन्। बढ्दो तापक्रम र तीव्र गतिमा चल्ने हावाका कारण हिउँ पग्लिएर पानीमा परिणत हुँदा सगरमाथा आधार शिविर क्षेत्र नै जोखिममा पर्न थालेको छ।
गोरखसेपदेखि बेस क्याम्प पुग्दाखेरिको बाटो पनि भनौँ, त्यो ग्लेसियरको बाटो नै भन्नुपर्छ त्यसलाई पनि। अनि त्यहाँ पुग्दाखेरि जस्ट बाटो पहिलाको साइडमा पहिलाचोटि जाँदाखेरि चाहिँ बाटो एक साइडबाट थियो भने अहिले जाँदाखेरि फेरि बाटो अर्को साइडबाट भइदिन्छ। अनि त्यो बाटो सेफ पनि हुँदैन, जस्ट ढुङ्गाहरू धेरै आउने चान्स यताउता, अनि जोखिमपूर्ण चाहिँ धेरै नै छ।
आइसफल पग्लने क्रम बढ्दा वरिपरिका पहाडी क्षेत्रमा पहिरो र भूक्षय जस्ता समस्या बढेको छ। पहाडहरूमा झरेको पहिरो र ढुङ्गाका कारण पर्यटकमा भय थपिएको छ भने आधार शिविर पुग्न निकै जोखिम हुने गरेको छ। पहिले हिउँददेखि नै वैशाखसम्मै सेताम्य हुने हिमालहरूमा अचेल पर्याप्त हिमपात हुन छाडेको आरोहीहरू बताउँछन्।
माउन्टेनको नजिक नजिकतिर माथि माथितिर ग्रिनरी भेजिटेसन लाइनहरू बढेर गइरहेछ, ग्लेसियरहरू अझै माथि माथि भाग्दैछ र ठाउँ ठाउँमा ग्लेसियरहरू लेकहरू सुक्ने, कता फुट्ने त्यो तरिकाको पहिला एभरेस्ट बेस क्याम्पको वरिपरि पनि टन्नै आइसको ढिकाहरू, ठुल्ठुला ढिकाहरू 50 मिटर 60 मिटरको क्लाइम्बिङ गर्ने ठाउँ देखिन्थ्यो भन्थ्यो भने अहिले मुस्किलले 10 मिटरभन्दा 10-15 मिटरभन्दा आइस क्लाइम्बिङ गर्ने सेक्सनहरू पनि बेस क्याम्पको वरिपरि पाउँदैन भने क्लाइम्बर्सहरूलाई डाइरेक्ट रूपमा इम्प्याक्ट पारेको हुन्छ। कसरी भयो भने हामीले जुन चाहिँ जनवरी फेब्रुअरीतिर पर्नुपर्ने मजाले हिउँ पर्नुपर्ने अहिले परिरहेछ। अनि कहिले चाहिँ क्लाइमेट चेन्जकै कुराले गर्दाखेरि कहिले अत्याधिक हावाहुरी आउने, कहिले मौसमको अनुकूलता नहुने र भएको हिउँ र आइस भएको ठाउँमा पनि तापक्रमले गर्दाखेरि कतिखेर भत्किन्छ भन्ने प्रिडिक्ट गर्न नसक्ने विविध समस्याहरू चाहिँ ले गर्दाखेरि आरोहणमा कठिनाइ त हुन्छ नै।
पहिला भनेको खुम्बु आइसफल थियो, फुल्ली रूपमा चाहिँ अब ढाकेको थियो, ब्लू आइस थियो। तर अहिले त्यसको भित्रभित्रबाट पग्लेर चाहिँ पानी चाहिँ बगिरहेछ भित्रभित्रबाट। त्यो पानीले चाहिँ पुरै आइसहरू चाहिँ खोलेर गइसकेको छ। माथिबाट हेर्दा चाहिँ पुरै सम्मै देखिन्छ, तर भित्र भनेको चाहिँ खडपसहरू चाहिँ ठुला ठुला खडपसहरू, ठुला ठुला ओढारहरू चाहिँ बनेका छन् भने त्यो भित्रबाट चाहिँ खोलाहरू चाहिँ बगिरहेको छ। यसले गर्दाखेरि क्लाइम्बिङ चढ्नको लागि पनि एकदमै गाह्रो छ।
हिउँ पग्लेका कारण हिमाली क्षेत्रको पारिस्थितिकीय प्रणालीमा वर्षेनी अनपेक्षित परिवर्तन आइरहेको छ। आधार शिविरमा निम्तिँदै गएको जोखिम र सङ्कटबारे सरकारको तर्फबाट हालसम्म न पर्याप्त अध्ययन भएको छ, न समस्या समाधानमा ठोस पहल नै। विश्वकै अग्लो हिमाल सगरमाथा क्षेत्रमा तापक्रम बढ्दै जानुका कारण आइसफलहरू सुकेर ग्रेगन बढ्दै गइरहेका छन्। कान्तिपुर समाचारका लागि कमला पाख्रिन, सगरमाथा आधार शिविर, सोलुखुम्बु।